२०७८ साल माघ 10 गते बसेको मन्त्रीपरिषदका बैठकका मुख्य निर्णयहरू निम्न प्रकार रहेको यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु। विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी येन 2541 मिलियन करिब 2 अरब 61 करोड सम्मको अनुदान सहायता स्वीकार गर्ने। नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने। कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने। भोजपुर जिल्ला स्थित नेपाली सेनाको श्री फर्स्ट राइफल गणको ब्यारेक पेरिमिटरको उत्तर र पूर्वतर्फ फैलिएको स्थानीय व्यक्तिहरूको स्वामित्वमा रहेको करिब 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृति दिने। कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनार्थ कञ्चनपुरको शुक्लाफाँट नगरपालिका र कैलाली गोदावरी नगरपालिकाको वन क्षेत्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने। विभिन्न समयमा छपाई भएका, प्रकाशन नभएका र चलन चल्तीमा ल्याउन नसकिएका हुलाक टिकट र हुलाक स्टेसनरीहरू प्रचलनमा नल्याउने र कानुन बमोजिम नष्ट गरी मिना गर्न स्वीकृति दिने। स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी स्वीकृत गर्ने। लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले लोकतन्त्रका मूल मर्महरू, संविधानको भावना र संविधानको स्पिरिट अनुसार मुलुकलाई अगाडि बढाउँछ र यसै सन्दर्भमा स्थानीय निर्वाचनको हकमा, जसलाई हामी स्थानीय सरकार पनि भन्छौँ र स्थानीय सरकारको हामीले परिकल्पना गरेका छौँ र मैले पहिला पनि भनेको छु र म फेरि पनि भन्न चाहन्छु, सिंहदरबारको अधिकार र सिंहदरबारले प्रदान गर्ने सेवा र सुविधा स्थानीय तहमै पुर्याउने जुन परिकल्पना संविधानले गरेको छ त्यसलाई अझ प्रभावकारी बनाउने दिशामा यो सरकार प्रतिबद्ध छ र सरकारले संविधानमा व्यवस्था भएअनुसार स्थानीय निर्वाचनको व्यवस्था गर्नेछ र त्यसअनुसार स्थानीय निर्वाचन हुनेछ। र हाम्रो संविधान र कानुनमा केही अन्तर्द्वन्द्वहरू देखिएका छन्, त्यसले केही दुविधाहरू ल्याएका छन्। यसमा केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीकै अध्यक्षतामा बसेको 5 दलीय उच्च राजनैतिक संयन्त्रमा कानुनविदहरूको पनि परामर्श भएको छ। उहाँहरूले पनि संविधान र कानुनसँग बाजिएका हदसम्मका जुन व्यवस्था छ त्यसमा संविधान नै मान्यता प्राप्त हुने स्थापित मान्यता भएको हुनाले संविधान बमोजिम कानुनलाई हामीले मिलाएर अगाडि बढाउने उहाँहरूको सल्लाह छ। यसबारेमा छलफल चलिराखेको छ र म यहाँहरूलाई सरकारको तर्फबाट स्पष्ट गर्न चाहन्छु कि हामी संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय सरकारको, प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ र जनताको जुन सार्वभौमिक अधिकार छ त्यसलाई अक्षुण्ण राख्दै जनताको भावना अनुसार निर्वाचनहरू समयमै सम्पन्न हुने कुरा म फेरि पनि स्पष्ट गर्न चाहन्छु। मैले तपाईँले सोधेका धेरै कुराहरू अघि नै पनि भनिसकेको छु। मैले स्पष्ट पार्न सकिनँ भने फेरि पनि म स्पष्ट पार्न चाहन्छु। हामी मुलुकको आन्तरिक एकतालाई अझ मजबुत बनाएर अगाडि बढ्न चाहन्छौँ र प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि संसद अवरुद्ध गरेको छ। यी सबै कुराहरू संसदमै छलफल हुने विषय हुन्, किनभने यी जनतासँग सम्बन्धित विषयहरू हुन् र यी मात्रै होइन, धेरै अध्यादेशहरू अहिले संसदमा अल्झिराखेको अवस्था छ र म तपाईँहरू मार्फत प्रमुख प्रतिपक्षी दललाई फेरि पनि आग्रह गर्न चाहन्छु कि संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारको मात्रै होइन, त्यो दायित्व प्रमुख प्रतिपक्षी दलको पनि हो र प्रमुख प्रतिपक्षी दल एमाले लामो प्रजातान्त्रिक अभ्यासबाट आएको दल हुनाले यो मुद्दालाई, एउटा राष्ट्रिय मुद्दालाई राजनीतिको विषय वस्तु बनाएर जनतामा भ्रम सृजना नगर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। र निर्वाचन गर्ने कुरा, आवधिक निर्वाचनको सिद्धान्त र आवधिक निर्वाचनको महत्त्वका बारेमा सरकार पूर्ण रूपले विज्ञ रहेको कुरा पनि म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु।
Bye.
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 ओए ब्रो, के भयो बे?
She said yes, bro.
ल हो र, कसरी ब्रो?
मैले मेट्स इन्टरनेसनलमा इनरोल छु भन्दै नि bro.
ल Bro, congratulations.
के bro?
Study in Australia with Mates International.